मेरो नाम मणिराम खड्का, घर दुल्लु नगरपालिका, वार्ड नम्बर 1, टोल यो ठाँटा टोल, साबिक चाहिँ नाउले कटुवाल 7। यो हाम्रो तपाईँको जिल्ला विकास चाहिँ तपाईँको मार्फत नेपाल जलवायु चाहिँ परिवर्तनको सहयोग चाहिँ एनसिसिएसपीको चाहिँ प्रोजेक्टबाट हाम्रो चाहिँ भनौँ विदेशी डिएफआइटीको चाहिँ एउटा योजनाबाट हाम्रो चाहिँ ठुलो उपलब्धि भएको छ, ठुलो राहत भएको छ। अब यसले धेरै कुराहरू चाहिँ ओगटेको छ। 2072-73बाटै हाम्रो चाहिँ 71-72बाटै हामीले यो चाहिँ तपाईँको सम्झौता गरेर सुरु गरेका हौँ र हाम्रो चाहिँ लापा किताबको चाहिँ प्लानमा पारेर हामीले चाहिँ तपाईँको 59 68 69मा बसेर गाउँ विकास समितिको साबिक नाउले कटुवाल गाउँ विकास समितिको सचिवको चाहिँ अध्यक्षतामा बसेर, सचिव भद्रबहादुर थापाको अध्यक्षतामा सर्वदलीय टिमहरू सबै चाहिँ यहाँका चाहिँ तपाईँको राजनीतिक दलहरू, यहाँका चाहिँ अभिभावकहरू, यहाँका गण्यमान्य साथीहरू, व्यक्तिहरू सबै बसेर लापा प्लान चाहिँ योजना बनाएर त्यसपछि यो ठुलो ठुलो खोला सिँचाइलाई नै हामीले चाहिँ मुख्य शीर्षकमा राखेर यसलाई योजनालाई प्राथमिकता पारेका हौँ। यसमा समथिङ चाहिँ हजुरको 500 घरधुरी हुनसक्छ। अब माथिल्लो कुलो ओगट्या हुनाले यसलाई 275-300 घरधुरीहरूलाई प्रत्यक्ष चाहिँ लाभ हुने हाम्रो घरधुरीहरू छन्। साबिक चाहिँ तपाईँको नाउले कटुवाल गाविसका जनताहरूले, दाजुभाइहरूले, कृषकहरूले आफ्नो कुटो कोदालो लगाएर खन्ने, त्यसपछि गएर आकाशे पानीको यो असार साउनमा आकाशे पानीको भर पर्ने, आकाशे पानीहरू चाहिँ आइराखेपछि खेतमा काम गर्ने, नभए भने पाखोबारीमा गइहाल्ने, त्यसपछि गएर आकाशे पानीको चाहिँ भल थुन्ने, अलिकता चाहिँ यसलाई पनि बिचमा चाहिँ कच्ची कुलोको हिसाबले आफ्नो बल पाखुराको हिसाबले कच्ची कच्ची बनाएर लैजाने पनि कार्यक्रम थियो। र बिचमा चाहिँ तपाईँको यो अलिकता जिल्ला विकास समितिले विश्व खाद्य कार्यक्रम पनि एउटा बजेट हालेर 18-20 लाखको चाहिँ त्यसले पनि योजना बनायो। र यो सडक तल्लो डुङ्गुसेर चाहिँ हाम्रो चाहिँ तपाईँको सातखम्म यो डाँडीबाँडी सडक पनि सँगै जुटेको हुनाले यो सडकले विश्व खाद्यले बनाएको चाहिँ संरचनालाई अलिकता यसले छेदविच्छेद गर्यो। देशको परिस्थिति पनि छेदविच्छेद भयो, यो चाहिँ यो सिँचाइ पनि छेदविच्छेद भएर अब अहिले सडक पनि आफ्नो विस्तारमा छ। सडक चाहिँ अब अलिकता कम हुँदै गएको छ। सडक पनि अब आफ्नो चाहिँ यो पहिरो फाल्ने, कालो पर्ते हुने, देवाल सेवाल लगाउने, जाली लगाउने, सडकले आफ्नो रफ्तार राम्रो लग्यो हुनाले कुलालाई अब अलिकता सहज भइरहेको छ। हिउँदे सिजनमा गर्थेनन् उपभोक्ताहरू, बर्खे सिजनमा मात्रै हुन्थ्यो। हिउँदे सिजनमा पटक्कै चाहिँ बाँझो हुन्थ्यो खेतहरू। अब त अहिले 2 वर्ष भयो ठ्याक्कै हाम्रो चाहिँ यो लापा कार्यक्रमले नै हाम्रो एनसिसिएसपीले हाम्रो सिँचाइलाई यो गुरु योजना बनाएर लिइराखेपछि अब धन्न धन्नै यहाँका उपभोक्ताहरूको ठुलो चाहिँ तपाईँको चेतना आइरहेको छ। र यसलाई चाहिँ तपाईँको गत वर्षबाटै खेती तरकारी योग्य प्लानमा पनि गइरहेको छ। बिउहरू पनि राखेका छन्, बियाडहरू राखेर खेत पनि सिँचाइ गरेका छन्, धान रोपेका छन्, हजुर तरकारी खेतीहरू पनि चाहिँ बनाइराखेका छन्। यसले हजुरको खडेरीमा जोखिम परेका र एकदम चाहिँ उत्पीडित वर्गहरू र एकदम चाहिँ जोखिमपूर्णमा परेका व्यक्तिहरू जो छन् उनीहरूले अब कुलोको नजिक, यो सिँचाइको नजिकमा आएर यिनीहरूले चाहिँ तपाईँको पानीको चाहिँ राहत लिएर तरकारी खेतीहरू गरेर उनीहरूको सायद चाहिँ तपाईँको राम्रै राहत होला। र उनीहरूलाई चाहिँ तपाईँको हामीले उपभोक्ता समितिले पनि र यहाँको चाहिँ सम्पूर्ण समुदायले पनि उनीहरूलाई चाहिँ अलिकता केही कुराहरू चाहिँ सचेत गराएर र उनीहरूलाई चाहिँ राहत दिनु अति आवश्यक पनि छ। अब संरक्षणका कुराहरू त उपभोक्ता समिति र त्यसपछि मर्मत समिति सबै चाहिँ लागिराख्नु पर्यो निरन्तरता। यसपछि नगरपालिकालाई पनि अनुरोध गर्नु पर्यो, जिल्ला विकासलाई अनुरोध गर्नु पर्यो, यहाँका उपभोक्ताहरूलाई अनुरोध गर्नु पर्यो, उद्धार समिति पनि बसिराख्नु पर्यो, सडक डिभिजनलाई पनि अलिअलि बचाइदिनु पर्यो, यसलाई चाहिँ अलिकता सम्भार गरिदिनु पर्यो। अब अलिकता हाम्रो कुलालाई पनि ठुलो खोला सिँचाइलाई माया गरिदिनु पर्यो। यसलाई हामीले सूचना ठाउँ ठाउँमा टाँसेर कानुन पनि बनाइराखेका छौँ। यस्तो यसलाई चाहिँ तपाईँको धन्न धन्नै अब यो सडक विभागले आफ्नो डम्पिङ साइट जस्तो बनाएर यसलाई चाहिँ त्यो पहिरो फाल्ने, गाडीहरूबाट डोजरहरूबाट तल चाहिँ हाम्रो छेदविच्छेद गर्न नदिने, यसलाई हामीले चाहिँ पूर्व जानकारी गरिसकेका छौँ। सडकलाई पनि हामीले जानकारी लेखिसकेका छौँ। जहाँसम्म हुन्छ सडकले पनि हामीलाई चाहिँ सहज गराइदिएला। एकदम चाहिँ हामी 100% नै खुसी छौँ। यत्रो योजना आएर यत्रो योजना बनाएपछि हामी खुसी नहुने त कुरै भएन। अब यो त आँखा फुट्या मान्छेले, काना मान्छेले पनि त यो एउटा आँखा देखेर राम्रो हरियाली बनाउने यो तपाईँको यो सम्पत्ति हो। यो हाम्रो चाहिँ लापाले हामीलाई चाहिँ जनताको चाहिँ राहत, जनताको चाहिँ माग अनुसार जिल्ला विकासले यति चाहिँ तपाईँको माया गरेको छ। जिल्ला विकासले दिएको प्लान अनुसार हामीले टेकेर यो एनसिसिएसपीले पनि पुनः चाहिँ तपाईँको आफ्नो निरन्तरता गरे, पुनः चाहिँ तपाईँको यसको एग्रिमेन्ट गरेपछि त सकभर अब उपभोक्ताहरूले पनि आफ्नो चाहिँ तपाईँको 2% 2.5% चाहिँ तपाईँको आफ्नो कोष खडा गरेर यसलाई चाहिँ मर्मत सम्भार गर्नु।